नमस्ते अनि स्वागत छ मेरो केशु सिलाइ बुनाइ च्यानलमा। आज मैले यो बुट्टा लिएर आएको छु। हजुरहरूलाई यो बुट्टा मैले सेयर गर्न गइरहेको छु। हेरिदिनुहुन्छ होला भन्ने आशा राख्दै म यो बुट्टा कसरी बनाउने यसको बारेमा म सिकाउन गइरहेको छु। यो बुट्टा जम्मा यो चार घरको बुट्टा हो अनि यो चार लाइनमा बन्छ हैन। अनि यो उल्टो साइडमा यस्तो देखिएको छ हेर्नु होला। र यो यसरी यो यस्तो यस्तो छड्के छड्के यसरी बुट्टा देखिएको छ, एकदमै राम्रो देखिएको छ। र आज मैले यो बुट्टा कसरी बनाउने म सिकाउन गइरहेको छु। यसमा मैले यो छेउको घर नलिएर 2 4 6 8 10 12 14 16 18 अनि छेउछेउ घर 19 20 घरको लिएको छु। र सुरुमा यो घरको यसरी यसरी यो घरलाई छेउको घरलाई निकाल्ने अनि यो दुई घर छ नि, यो दुई घरलाई यसरी यसरी बुन्नु होला। यसरी एक्स्ट्रा यहाँ दुई घरको यसरी पछाडिबाट एक्स्ट्रा यसरी धागो निकाल्नु होला अनि यो धागोलाई अगाडितिर ल्याउने हैन। अनि यो दुई घर उल्टो बुनाउने, उल्टो बुन्ने अनि फेरि दुई घर सुल्टो यसरी। अनि यो धागो यस्तै तलतिरै राखेर पछाडितिरै राखेर यो दुई घरको यसरी दुई घरको यताको साइडबाट पछाडिको साइडबाट यसरी धागो एक्स्ट्रा यसरी बुन्नु होला, एक्स्ट्रा यसरी निकाल्नु होला घर हैन। अनि धागोलाई अगाडि ल्याउने अनि उल्टो बनाउने, दुई घरलाई उल्टो बुन्ने, फेरि धागो पछाडि लैजाने, दुई घर सुल्टो अनि फेरि यो धागो पछाडि नै रहन दिने अनि फेरि दुई घरको पछाडिबाट यसरी एक्स्ट्रा छुट्टै यसरी एउटा घर निकाल्ने हैन। अनि यो घर निकालेपछि यसरी धागो फर्काउनु होला र उल्टो घर यसरी दुई घरलाई उल्टो बनाउनु होला। फेरि धागो फर्काउने, दुई घर सुल्टो अनि फेरि पछाडिबाट यसको पछाडिबाट यसरी एक्स्ट्रा घर निकाल्ने यसरी अनि धागो फर्काउनु होला, अगाडि ल्याउनु होला अनि दुई घर उल्टो बनाउने, फेरि पछाडि धागो लैजाने, दुई घर सुल्टो बुन्ने, फेरि यहाँबाट एक्स्ट्रा घर निकाल्नु होला, छुट्टै घर निकाल्नु होला अनि धागोलाई अगाडि ल्याउनु होला र दुई घर उल्टो बनाउने अनि यसरी छेउको घरलाई सुल्टो बनाउनु होला। यो पहिलो लाइन भयो साथीहरू। दोस्रो लाइनमा उल्टो साइडमा यसरी छेउको घरलाई निकाल्नु होला। अब यसमा चाहिँ यो जुन एक घर, यो एक घरलाई यसरी उल्टो नै बुन्ने, यो हामीले अघि एक्स्ट्रा तानेको थियौँ, यो सँगै छ नि, यो सँगै भएकोलाई यसरी एकैचोटि यसरी दुई घर यसरी उल्टो बुन्ने। फेरि पनि साथीहरू यो एक घर दुई घर उल्टो बनाउने अनि यो सहित यो तिन घर उल्टो बनाउने अनि यो जुन अघि हामीले छुट्टै घर निकालेको थियौँ त्यो घरलाई सँगै यो सँगै यो घरसँग सँगै यसरी बुनिदिनु होला उल्टो नै। फेरि पनि त्यस्तै हो साथीहरू सबै, 1 2 3 घर उल्टो। यो जुन हामीले अघि तानेको घर थियो हैन, छुट्टै निकालेको घर थियो, त्यसलाई एकैचोटि यसरी दुई घर बनाउने बुन्ने यसरी गर्नुहोला। 1 2 3। फेरि पनि यो सँगै हामीले अघि तानेको घर हो, यसलाई यो दुई घरलाई एकैचोटि यसरी बुन्नुहोला। फेरि 1 2 3, फेरि पनि यो सँगै यसरी हामीले अघि छुट्टै निकालेको घर हो, योसँग यसरी दुई घर यसरी एकैचोटि उल्टो बनाउनु होला यसरी।
सकियो साथीहरू, दोस्रो लाइन पनि सकियो। तेस्रो लाइनमा यसरी निकाल्नु होला हैन। अब यो घरलाई, यो दुई घरलाई यसरी सुल्टो बुन्ने। अनि अब यो यसको पालो, अघि हामीले यो दुई घरमा बनाएको थियौँ, सुल्टो घर बनाएको थियौँ। अब यसको पालो हो फेरि हेर्नु, यस्तै गर्ने। यसको पछाडि दुई घरको पछाडिबाट यसरी बुन्नु होला। अनि घर यसरी धागो फर्काउने, अनि दुई घर उल्टो बनाउने हैन। फेरि धागो फर्काउनु होला, दुई घर सुल्टो बनाउने। यो जुन अघि हामीले यो छुट्टै घर निकालेको थियौँ त्यो दुई घरलाई, यो दुई घरलाई चाहिँ फेरि अहिले चाहिँ सुल्टो बनाउने, त्यसमा नबनाउने बुत्ता हैन। अनि यो जुन अघि नबनाएको थियो, हामीले दुई घर सुल्टो बनाएको थियौँ हो, त्यो घरमा यसो दुई घरको पछाडिबाट यसरी धागो निकाल्ने छुट्टै हैन। अनि उल्टो बनाउने दुई घरलाई, धागो फर्काउनु होला, दुई घर सुल्टो, अनि फेरि यसको पछाडिबाट यसरी छुट्टै घर निकाल्नु होला। अनि उल्टो धागो फर्काएर उल्टो बनाउने, उल्टो बुन्ने, फेरि धागो फर्काउनु होला, पछाडि लानु होला, अनि सुल्टो बुन्ने। यसको दुई घरको पछाडिबाट यसरी छुट्टै घर निकाल्नु होला यसरी। अनि यसलाई यसरी धागो अगाडि ल्याएर उल्टो बुन्न बनाउने, अनि धागो पछाडि लैजानु, फेरि सुल्टो बुन्ने। यसरी तेस्रो लाइन पनि पुरा भयो हैन। अब चौथो लाइनमा साथीहरू, यो जुन यो घर थियो हामीले यो उल्टोको उल्टो नै बुन्ने, 1 2 3 घर उल्टो बुन्ने। अनि यो जुन हामीले अघि घर निकालेको थियौँ त्यसलाई यो सँगै यो छेउमा रहेको घरसँग यसरी दुई घर एकैचोटि यसरी उल्टो बुन्ने, फेरि एक घर, दुई घर, तीन घर बुन्ने उल्टो। यो छुट्टै घर निकालेको थियौँ त्यो यो सँगै छेउमा रहेको सँगै घरसँगै यसरी दुई घर बुन्ने, एक घर, दुई घर, तीन घर, अनि फेरि पनि त्यस्तै यसरी बुन्ने, अनि फेरि 1 2 3, फेरि पनि यो दुई घरलाई यसरी एकैचोटि यसरी बुन्ने, अनि अरू उल्टोको उल्टो बुन्ने। यो उल्टो साइड हो हैन। यसरी चार लाइनमा बुत्ता पुरा भयो साथीहरू। यस्तो यस्तो देखिन्छ हैन। फेरि पनि गर्ने तरिका त्यही हो, सेम साथीहरू, यसरी नै बुन्ने हो। यो बुट्टा हेर्नु होला, एकदमै राम्रो देखिएको छ। यस्तो बुट्टा यो छड्के छड्के यसरी जान्छ हैन। यसरी नै गर्नु होला हजुरहरूले पनि। र अन्तिममा मेरो केसी सिलाइ बुनाइ च्यानललाई सब्सक्राइब, लाइक एन्ड सेयर गरिदिनु होला भन्दै म आज बिदा हुन चाहन्छु। नमस्ते।